पनि टिपटाप बनाएन भने चाहिँ यो पनि सकिन। सेप्टेम्बरदेखिको चाहिँ झर्दा। लु आमा छोरीले ओखर त कम्ती इस्कुस त गोटा गन्ती फलिरहेको छ यहाँनिर। चढेर टिप्देऊ न। लु लागेको डायरी सधैँभन्दा आज चाहिँ अलिक ढिलो भइसक्यो है जानु डायरी चाहिँ। सधैँको भन्दा चाहिँ आज चाहिँ अलिक ढिलो भयो है डायरी जानु। बिहानको उठ्नु चाहिँ छिटै उठेको तर पनि ढिलो भइगयो। के के गर्दाखेरि बिहानको ड्युटी पुरा गरेर आउनै पर्यो। यहाँ चाहिँ अलिकति उकालो छ, अलिक गल्छ हिँड्दाखेरि। यो चाहिँ हो ओखली होमस्टे है, ओखली होमस्टे यो चाहिँ। अनि यता चाहिँ गोल्डन नेपाल होमस्टे, दुईवटा होमस्टे छ यहाँनिर सँगै। अब भने चाहिँ बिहानको ड्युटी डायरी दुध भरेर पनि फर्किँदैछु है। गरम पनि भयो, आज चाहिँ छिटो छिटो गरेर आएको नि त, ढिलो भयो होला भनेर। ढिलो त भएको छैन नि त, भर्खर आउँदो रहेछ डायरीवालाहरू पनि। आम्मामा, गरम पनि भयो।
तर अब होइन।
के हो? के हो?
एडमिट छ भनेर मलाई जोताइदिएर नि।
कसले?
नरबहादुर काकाले नि, बुढो भएर घरमै रहेछ।
ए। के आज गाई ढिलो उठ्यो कि बाछा ढिलो?
आज बाछा।
बाछा ढिलो उठ्यो?
बाछा।
ल गएर आइज।
ल हुन्छ।
ल अब भने चाहिँ डायरी पुगेर पनि घर आइपुगिसकेँ म चाहिँ है, आइपुगिगएँ भनौँ न। अब बिहानको ड्युटी पुरा पनि भइसक्यो है। भाइ के गर्दैछौ? हाम भाइ के गर्दैछौ? गुड मर्निङ भनिदिनु नि छिटो न।
गाडी गइहाल्नुहोस् न।
ए लु छिटो भनिदेऊ, लु छिटो गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ सबैजनालाई, हाम्रो प्रियतालाई।
नमस्ते।
नमस्ते।
ज्ञानी छ हाम्रो भाइ। हाम्रो कोको चाहिँ यहाँ जहिले पनि यहीँ बसिरहेको हुन्छ। कोको बाबा नि उठेर चिया खानु हुँदो रहेछ। रन्जु के गर्दैछ?
खाजा बनाउँदैछ रन्जु।
खाजा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डायरी पुगेर पनि आइसकेको छु। अनि अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। खै गुड मर्निङ, नमस्ते।
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई नमस्ते। आँटा सरीको हातले नमस्ते गर्नु।
पाक्यो खाजा?
पाक्छ त, दाना भुस लगाइदिनु।
अब चाहिँ घाँसमा हिँडेको बिहानको ड्युटी अहिले भरे बनाइन्छ नानी। ल यो चाहिँ 2 महिनाको बाछा हेर्नुहोस् है, होलिस्टन हो, प्योर दामी छ। खालि 2 महिनाको बाछा यो चाहिँ कत्रो छ यो त। छोडिराखेर पाएछ, छोडिराखेर पाएछ। कसले? म यो गरेपछि नि त हँस्याउँदै बस्यो नि त, हँस्याउँदै बस्यो नि त। कस्तो धुम्म पो लागिरहेको छ है। कता जाने आज? उँभो जाउँ है। अँ त्यही त, माथिबाटै जाउँ, माथिबाटै ठिक छ। इस्कुस त गोटा गन्ती फलिरहेको छ यहाँनिर मजाले, ड्याम्मै फल्दो रहेछ इस्कुस त्यहाँनिर। म चाहिँ घाँस काट्ने ठाउँमा नै आइपुग्यो हामी चाहिँ हो। साथीहरू उतै काट्दैछ, म चाहिँ यता अलिकति यता आएर यता काट्नु पऱ्यो। अब भने चाहिँ अलिक शीतल फर्के हे, अब चाहिँ बारीमा काम गर्नुपर्छ है। अनि सब्जीहरू टिप्नु थाल्छ मेन है। के बटुलेको भाइ? यिनीहरू चाहिँ मैलाहरू सब बटुलेर चाहिँ भाँडाकुटी खेल्नु अरे दिदी भाइ यस्तो। ल अब चाहिँ शीतल पनि फर्क्यो, पानी आउला जस्तो पनि गर्दैछ। अनि बारीमा चाहिँ अलिअलि सब्जीहरू टिप्नु छ है। भोलि चाहिँ रम्फू लान्छ रम्फूवालले, त्यो टिप्नु जाने। अलिअलि काँक्रा अलिअलि खोर्सानीहरू टिपटाप बनाइदिइराख्नुपर्छ हो। लु आमा छोरीले ओखर त कम्ती बटुलेन रहेछ। लु हेर्नुहोस् है, यो चाहिँ आमा छोरीको काम हो।
यो चाहिँ निकाल्नु न। बोक्रा।
आमा छोरीको काम चाहिँ यस्तो छ है। पुरा यो बोक्रा सबै निकाल्नु। कति छ यहाँ? 200वटा बेसी छ नि है, 200 त।
बेसी छ।
यस्तोहरू सबै गरिदिनु नि त, फुटाइदिनु।
यो पछार्नुपर्छ रोडमा ल। जो जसले रास मेरो यस्तो भइरहेछ नि नङमा मैला पसेको, जो जसले रास निवास खान्छ नि
हात चाहिँ फेरि कालै हुन्छ नि, यो सेन्ना कालो हुन्छ होइन। ल जाउँ जाउँ अब जाउँ, ल जाउँ है, पानी पर्ला जस्तो भयो। अब चाहिँ पानी एकताल त आउँछै आउँछ, किनभने दिउँसो हो। बोराहरू बोक न,
होइन
के अरे खोर्सानी टिप्ने सानो बोरा बोक्यो एउटा, काँक्रा टिप्ने बोरा। बेसी त छैन, अलिअलि अलिअलि छ, बोतल बाटल बनाइदिनुपर्छ है। जाउँ। ल के
भन्दिनँ नि।
पानी आउने रहेछ हौ है, के लाग्यो कता?
तपाईँले के दलेको यसमा चाहिँ भन्दैछ नि
ए के अब झनै लड्यो, नठेल न हौ,
छ्या छुनु पनि नहुने कता हो।
खेल्छ म राम्रै।
उयो साग खानुपर्छ ल भरे त्यो एउटा अस्ति मैले रोपेको कत्रो भएको छ साग है।
के ए बोडी खान्छु नि होइन, बोडी टिपौँ न अहिले भरे, बोडी पनि टिप्नु।
ए अम्बोली
कति छ र हाम्रो, कति पनि छैन। यसले त्यो उयो भएर यो पालि चाहिँ खोर्सानी सबै सक्यो। अलिअलि पाकेको खोर्सानी छ है, त्यो पनि टिपटाप बनाइदिन्छु, बेसी हल्का हल्का पाकेको। त्यो बोट पनि सबै पिल्छेर जै त हाल्छ। अनि एकजनाले चाहिँ मलाई भन्नुहुन्थ्यो खुम्लेले सकेको होला भनेर। खुम्लेले चाहिँ होइन, त्यो चाहिँ हाम्रो चाहिँ रोगै लागेको है खोर्सानीको चाहिँ। खोर्सानीको चाहिँ के रोग भन्दाखेरि चाहिँ हाँगामा चाहिँ त्यो कालो कालो दाग लाग्छ है, त्यो दाग लागेपछि चाहिँ त्यो हाँगा सुक्छ, सुकेपछि त्यो खोर्सानी त्यसरी प्लातप्लुत हुन्छ, त्यसरी रोग लागेको छ नि त। त्यो हाम्रो मात्रै होइन, त्यो प्रायः प्रायः सबै नै लाग्दैछ गाउँभरि नै है। अलिअलि अलिअलिको चाहिँ बाँचेको छ हो। लु अलिअलि अलिअलि भएको चाहिँ टिपिदिनु छ, किनभने सबै मरेर जाँदैछ नि त है यो खोर्सानी चाहिँ। अनि अलिअलि भएको नि यो पनि टिपटाप बनाएन भने चाहिँ यो पनि सकिनु, बेर लाउँदैन नि त, यसलाई चाहिँ टिपिदिनुपर्छ किनभने अन्त सकियो भने त अब यो पनि केही न कामको हुन्छ, बेसी त हुँदैन, अलिअलि अलिअलि भयो भने टिपिदिइराख्नुपर्छ है।
अब आज टिपेर पाक्यो भने शुक्रबार टिपिदिनुहोस्।
बजारलाई पनि टिपिदिनुपर्छ, बेसी त छैन अलिअलि अलिअलि। यो बोटै मर्दैछ बोट सबै, अन्त बोटै मऱ्यो भने त अलिअलि भएको पनि त टिप्नु पाउँदैन, टिपिराख्नुपर्छ अलिअलि अलिअलि।
सोध्यो
टिपिदिनु यस्तो सबै टिपिदिउँ ल, सबै ओइलेर गयो भने भरे ल। त्यो ओइलेर सक्यो भने त के भरे, यो पनि बेच्नु पाउँदैन नि, बरु यो सबै टिपिदिनुपर्छ। यो बोट चाहिँ के हुनाले ओइलेको छैन है। अदुवा पनि रोग लाग्न थालेको छ हाम्रो चाहिँ, उपर खन्नुपर्छ हौ, रोग लाग्दैछ अदुवा पनि पुरै। अदुवा बारीमा चाहिँ खोर्सानी पहिला चाहिँ यति ड्याम ड्याम थियो, अहिले चाहिँ सबै सकेर हेर्नुहोस् है, खोर्सानी पनि छैन, एक दुईवटा एक दुईवटा बाँचेको छ उपरतिर हो। यसमा पनि फल्नु चाहिँ दामी फल्दैछ है, तर यो पनि पछि पछि चाहिँ बेर चाहिँ छैन, यसको पनि रोग लाग्नु हो।
भदौ अन्तिम अन्तिममा त जाँदैन,
यो भदौभरि बाँच्यो भने चाहिँ त्यहाँदेखि चाहिँ बाँच्छ होला, नभए त हिँड्छ सबै नै। यो घारीमा पो एक दुईवटा पनि पाकेको रहेछ हौ बरु, घारीमा चाहिँ पाकेको रहेछ।
अगस्तमै टिपेको हामीले है खोर्सानी, नभए सेप्टेम्बर 15
सेप्टेम्बरदेखिको चाहिँ झर्दैन खोर्सानी हो, यो अगस्तको चाहिँ खोर्सानी झर्छ, राख्नु पनि हुँदैन, यो बोतलतिर हालेर राख्छ नि, त्यो पनि हुँदैन।
मर्छ
यहाँ चाहिँ कत्रो मुख बनाउनु,
छामेर चाल पाइहाल्छ नि। इलो इलो भएको फालिदिनु हुँदैन नि, फेरि कुहियो हुन्छ।
अहिलेको त हेर्नुहोस् न कुहिन्छ नि त्यो उयो छ गिलो चाहिँ, यतिको चाहिँ दामी हुन्छ झर्र परेको चाहिँ।
यो चाहिँ
यो बोटमा नि अलिक पाक्दो रहेछ, पाक्नु त खोर्सानी।
अलिकति जान्छ
उन त छैन, उता जाउँ त्यो।
उयो छ त उतापट्टि
यहाँ पनि रहेछ अलिक छिप्पेको खोर्सानी।
पुरानो
यो चाहिँ हो पुरानो बोटको है, पुरानो बोटमा चाहिँ बरु रोग पनि कम्ती लागेको छ है। नयाँ बोट चाहिँ हाम्रो सक्यो, शेष नै भयो। समाउनु यो खोल,
होइन नि, त्यो चाहिँ कुहिएको पसेछ हौ।
मजाले फलेको छ है पुरानो।
पुरानो बोटमा त मसिनो दाना हुन्छ।
यहाँ बरु नयाँ बोटको त्यति रोग त लागेको छ, तर लाग्दो रहेछ नि यहाँतिर
ल
रोग नलाग्नु त कहाँ छ र अन्त, जहाँ पनि लागिरहेकै छ। यसमा अलिक पाकेको रहेछ, यहाँ मजाले पाकेको छ अलिक।
पाकेको छ नि, ल
अकासे भन्छ यसलाई चाहिँ, यो खोर्सानीले चाहिँ।
कुहिएको हुन्छ है पाकेको त, यो कुहिएकै छ।
यो रहेछ, यस्तो पनि हुन्छ नि त्यो, यो चाहिँ हेर्नुहोस् यस्तो कुहिएको हुन्छ। कोही कोही त कहाँ हुन्छ, सबै त हुँदैन नि। सक्यो यहाँ पनि पाकिरहेको छ, पाक्नु चाहिँ। यो चाहिँ मजाले पाकेको रहेछ हौ। कोही चाहिँ कुहिएको हुन्छ है, यस्तो चाहिँ भएन, राम्रो राम्रो टिप्नु पर्यो। हेर्नुहोस् है खोर्सानी रोग लागेर चाहिँ यस्तो हुँदैछ हाम्रो चाहिँ। खोर्सानी चाहिँ यहाँनिर यहाँ भयो, यहाँनिर यसरी चाहिँ रोग लागेर अब बाँच्नु चाहिँ धेरै बाँच्दैन, अब अलिअलि चाहिँ बाँच्छ होला है, सबै रोग लागेको चाहिँ। त्यहाँ अलिअलि भएको चाहिँ रन्जुले टिप्दैछ है, बोट राम्रो राम्रो भएकोमा चाहिँ। अलिक पानी आउला जस्तो भएको थियो, फेरि गरम भएर पसिना पायो त मलाई त। हौ पानी आउला जस्तो भएको थियो, फेरि पसिना पायो त मलाई गरम भएर। बोक जाउँ, गाडाङ गुडुङ पनि गर्दैछ, पानी नै आउला जस्तो हुँदैछ। अब काँक्रा टिप्नुपर्छ अलिअलि भएको। खोर्सानी चाहिँ हामीले अलिअलि भएको टिपटाप गऱ्यौँ है, अनि अब काँक्रा टिप्नु छ अलिअलि भएको है, काँक्राहरू टिप्ने। खोर्सानी चाहिँ अब अलिकति टिपटाप बनाएर पनि सक्यौँ है। ल खोर्सानी चाहिँ टिपिसक्यो है, अनि अब चाहिँ फेरि काँक्रा टिप्नु छ हो अलिअलि। खोर्सानी चाहिँ यति आयो, यो पनि अलिकति टिपिरहेको छ, अलिक अझै टिप्नु छ हो। अब चाहिँ काँक्रा टिप्नुपर्छ। रन्जु चाहिँ यहाँ बसिरहेको छ काँक्रा टिप्नुको लागि। ल टिपौँ है काँक्रा हो। के भनेको
माथि माथिको त म कहाँ भयो?
कहाँ भेट्छु? किन भेट्दैनौ? म त्यहाँको भेट्दैनौ ल।
यहीँ डल्लो छ एउटा पानी त खाउँ, म चढ्छु ल।
टिपन
यस्तो
के खाएको? खतरा छ त खुवाइ त। ल झऱ्यो।
दामी रहेछ है।
पुड्कीहरूले पनि टिप्नु पऱ्यो नि त कोही बेला त अन्त, कहाँ अक्लहरूले मात्रै टिप्नु,
पुड्की पनि मान्छे होइन,
पुड्कीहरूले पनि टिप्नु पऱ्यो।
ए काँक्राले
पुड्की भनेको यही काँक्रा दिन्छु भन्दैछ है गाईछु रहेछ त्यहाँ
कता यो के खालको रहेछ?
कहाँनिर। हो त्यो टिपन, त्यो ठुलो हुन्छ।
यो घरकै बिउ रहेछ, यो त डल्लो खालको रहेछ।
हाँ
यो रहेछ क्या उहाँको दाजुले दिनुभएको भए
होइन यो पनि हो नि।
होइन, यो हो कि यहाँको चाहिँ घरको बिउ रहेछ।
हो पानी आएको जस्तो गर्दैछ त हौ।
कुहिएको नि कस्तो
मुलाको पनि साग खाने बेला भएछ हाम्रो हो।
कुकुरले
अब मुलाको साग खानुपर्छ, साग खाने ठिकै भएछ मुलाको हेर है। हो ल अब चाहिँ यहाँनिर छ एक दुईवटा टिप्नु, त्यहाँदेखि चाहिँ सक्यो काँक्रा पनि टिपेर।
तपाईँ साग रोपेको? साग रोपिदिएको
त्यो साग रोप्दैछु त।
यहाँतिर पनि आएछ रोप्छु, तिनवटा झ्याङको
खोर्सानी त सबै लु टिप नि थियो,
यो त मलाई छैन होला।
चढेर टिप्देऊ न, खतरा छ नि हाम्रो रन्जु चढ्नुमा त।
No thank you, no thank you.
हँ भेट्यौ? अर्को पनि छ एउटा त्यहाँनिर, खोइ खतरा छ त अन्त। सक्यो?
हेरौँ न अझै छ कि त।
भोलि हामी सागको के अरे मुलाको सागको सब्जी खाउँ ल। हौ हो मुलाको सागको सब्जी दामी हुन्छ।
यहाँ।
ल यहाँ कोत्रो कोत्रो भएछ कोही त। ल ल अब चाहिँ पानी आउने रहेछ है, पुरै कालो भएर आयो है आकाशहरू एकदमै, पनि कालो उँधो पनि कालो हो। जाउँ लिएर जाउँ।
खोइ पानी पर्छ है। लु अब चाहिँ सब्जी पनि टिपिसकेँ है। अनि बारीबाट पनि निक्लेको है गाइस, पानी आउला जस्तो पनि भइसकेको छ अब चाहिँ हो पुरै। अब चाहिँ निक्लेको। लु काँक्रा चाहिँ यति भयो है हाम्रो, काँक्रा पनि ल्याएँ। ल आजको सब्जी चाहिँ यति भयो है। अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है र ब्याकग्राउन्डमा देखिहाल्नु होला धुम्म लागेर चाहिँ पुरै कालो भएर चाहिँ पानी आउला जस्तो भइरहेको छ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।